ल रोपाइँ सुरु भयो होइन त। ओहो, धेरैले त सकाइसक्यो रोपाइँ। खेताला पनि आउँदैछन्। ओहो खेतालाहरू पुग्छ, खेत पुगेको छैन, खेत रेडी भएको छैन। ल यो पनि रेडी छ होइन त।
यो त बल्ल बल्ल धन्न अब भाइ दुईको बेर डेढी मात्र।
यो के कोदालो हो? यसले के सम्याउने काम गर्नुहुन्छ?
अब यो फलाक लगाएपछि सम्म पाउँदैन।
ए हो, यो आली बनाउनलाई मात्रै हो? ए
अब बाउसे चाहिँ उ त्यो फलाकले गर्छ।
बाउसे? ए उसले
अब त्यहाँ फलाक त्यो प्याडमा डोरी लगाएपछि समान
यो चाहिँ किन ल्यायो त अनि?
यो कुरा यो आलु लाउने
आली लाउनलाई मात्रै? ए आली लाउने चाहिँ मेसिन बनाएको छैन।
छैन।
ए
यो धान रोप्ने चाहिँ मिसिन छ,
राम्रो पनि चाहिँ छ। जस अहिले सबै आधुनिक भइसक्यो।
आधुनिक भइसक्यो।
हजुर, त्यही त गोरु लाउँथ्यो, अहिले चाहिँ अब सबैतिर ट्र्याक्टर भयो।
पहिला त गोरु लाउँथ्यो नि।
असारे गीत गाउँदैन आजकल?
हामीलाई त आउँदैन, बुढाबुढीलाई आउँछ।
कसलाई?
आउनुहुन्छ उ त्यहाँ सोध्नु त।
उ त्यो दिदीलाई आउँछ?
अहिले रोप्दाखेरि गाउनुहुन्छ होला।
ए यो ठुलो चाहिँ छ है, चराहरू पनि आउने, कस्तो राम्रो छ। ए अब चाहिँ सम्याउनेलाई चाहिँ लगायो। हाम्रो अब मै भन्थ्यो होइन, मै पनि लाउनु मिल्दो रहेछ नि त्यसो भए। ल दाइले ट्र्याक्टर त राम्रो चलाउनु हुँदो रहेछ ल। ल एउटा असारे गीत गाइदिनु न कोही।
गीतै आउँदैन हामीलाई।
आयो गाउँ आइहाल्छ नि अलिअलि।
यस्तो गीत आएको त गाइ दिदीलाई गाउन लाउनु पर्यो ल।
के हो यो? नजर हो, नजर। अर्काको नजर नलागोस् भनेर लगाउनु भयो। ए हजुर, ए यो पनि हो? यो के कपडा मात्रै लगाएको?
कपडा छ, जुत्ता पनि छ त्यहाँ।
ए जुत्ता पनि? ए ल ल ल ठिक।
त्यहाँभित्र जुत्ता पनि छ।
ए जुत्ता यसरी चाहिँ गाड्ने चलन छ?
हजुर हजुर, रूढिवादी सर यो।
ए होइन होइन, ठिक छ। ए यो जुत्ता चाहिँ
यो परम्परा रीतिरिवाज।
ठिक छ ठिक छ। हजुरको खेत हो यो? ल सबैजना आउनु भएको छ। आज सघाउनुहुन्छ होइन एकछिनमै?
अहिले एकछिन 9 बजे 10 बजे सिद्धिहाल्छ नि।
ए असारे गीत दिदीलाई आउँछ कि जस्तो लाग्यो मलाई, आउँदैन।
भन असारे गीत भन्ला।
तराईतिर केही पनि गाउँदैन दिदी? तराईतिर चाहिँ गाउँदैन रे।
म त तराईमा गएको छैन। कहाँ आयो हामी त।
जस पातलो रोप्नु हुँदो रहेछ है यता।
पातलो एउटा धान यता गाँज हाल्छ नि बाबु
हाम्रो त्यो त एकदम बाक्लो रोप्छ यो।
हो।
हो, हाम्रो सुदूरपश्चिम हो घर चाहिँ।
तपाईँहरूको घरपट्टि हजुर, हाम्रो यहाँ त पातलो मतलब तरकारी लगाएको हुन्छ, मलिलो छ नि त। यत्रो यत्रो गाँज हाल्छ फेरि पछि
यो धान त अब त्यही किनेरै ल्याएको होला है, आफ्नो घरको धान त होइन।
किनेर ल्याएको होइन।
कुन जातको धान हो यो?
800 तिर लिएर आएको 800।
1 किलो 850,
800
800 रुपियाँ। ए
पर्छ नि 800सम्म है।
सबै हाइब्रिड आउनु लाग्यो अब।
सबै कति वर्ष भइसक्यो अर्कोतिर
बेच्नु पर्यो भने 1 किलो धानको त्यति आउँछ त?
हजुर,
हामीले बेच्नु पर्यो भने त्यति आउँदैन। 1 किलो धानको उहाँ
पहिला वर्ष चाहिँ अलिक महँगो भएको भएर 55-56 रुपियाँ पाइयो, नत्र भने त 27-28 भन्दा पाइँदैन।
ए मल भन्नुभएको?
यो धानको क्या बेच्ने बेला चाहिँ बेचिन्छ नि त, यो सबै खाएर सकिँदैन।
ए पैसा? ए हजुर हजुर।
अनि बेच्दाखेरि चाहिँ अहिले वर्ष चाहिँ महँगो भएर
यो एउटा एक रोपनीमा कति धान हुन्छ?
एक रोपनीमा दानाको बोराको 8 बोरा 9 बोरा सिलाएर हुन्छ।
9 बोरा।
सिलाएर यति उति भन्ने खाएको।
ए धान त राम्रै फल्दो रहेछ।
धान त जोड फल्छ, धान जे हुन्छ यो ठाउँमा कमाइ त गर्न चाहिँ सक्नुपर्छ। आलुदेखि हाल्नुभयो, तपाईँ त यहाँ बसेर धेरै भइसक्यो नि त।
हो, आलु फल्छ। 3 खेती लाउनुहुन्छ है तपाईँहरू?
आलु हजुर आलु तरकारी तरकारी हुन्छ नि त, मकै तरकारी जे लगायो नि।
3 खेती लाउनुहुन्छ, आलु, मकै र मकै अथवा तरकारी होइन, अनि धान।
आलु लगाएर तरकारी लाउँछ,
हजुर,
यहीँसम्म खोर्सानी थियो, हिजोसम्म खोर्सानी टिप्दै थियौँ, आज यो खेत रोपिसक्यो,
अनि मकै लाए पनि भयो, लाए पनि भयो।
त्यही त यहाँ खुर्सानी थियो आज।
आज रोपाइ।
अब यहाँ अर्को कुरो, खेत चाहिँ एक दिन पनि खाली गर्नुहुन्न है?
एक दिन खाली हुँदैन, मान्छेलाई काम पनि कहिले खाली हुँदैन हेर्नु त।
काम पनि अलिकति मारामारै हुन्छ यहाँ।
अनि हिजो खोर्सानी टिप्यो हामीले, अनि हिजो बेलुका जोत्यो रातिसम्म, यो आज रोपिहाल्यो,
होइन, त्यो ज्याला गरेर खाने मान्छे चाहिँ यहाँनिर चाहिँ खाली हुँदैन। त्यो
मजाले पैसा हुन्छ।
हो
ज्याला बेला भोकै हुन्छ भने हुँदैन पाँचखाल ठाउँमा नि त्यही हो।
हजुर।
आउँदै आउँदैन, लौरी आउँछ।
अब यो कति 3 महिना कि कति महिना लाग्छ यो?
यो अब कार्तिकमा काट्नु भइहाल्छ।
कार्तिकमा भन्छ है।
हजुर
अब अहिले
अब असारै रोप्यो, साउन रोप्यो पनि कार्तिकै हुन्छ,
असारतिर भयो होइन, असार साउनमा रोप्यो भने कार्तिकमा चाहिँ खान पाइयो यो।
कार्तिकमा भइहाल्छ।
ए
तपाईँहरूको चाहिँ एक थरी मात्रै हुने हो?
हजुर,
तपाईँहरूको चाहिँ एक थरी मात्रै हुने?
हामी चाहिँ 2 थरी लाउँछौँ। हामी चाहिँ म यो गहुँ लाउँछौँ, गहुँ, धान र गहुँ।
ए हाम्रो यहाँ त गहुँ त लाउँदैनौँ,
गहुँ यहाँ खासै नखाने रहेछ,
गहुँ हामी गहुँ लगायो भने त यहाँ हुँदै हुँदैन, त्यति हुन त हुन्छ भए पनि सप्रिन्छ कि। त्यहाँ चाहिँ आलुमा जस्तो नाफा हुँदैन,
नाफा हुँदैन।
अब आलुमा कति नाफा हुन्छ।
फेरि यहाँको मान्छे भात मात्रै खाने, रोटी नखाने, गहुँ किन चाहियो त?
सुगर बढी हुन्छ यहाँको मान्छे।
सुगर बढी हुन्छ यहाँ।
रोटी त मनै पर्दैन,
रोटी त पिठो किनेर खाइहाल्छ नि, तपाईँ किन मन परेन भन्छ?
कहिले काहीँ खाने हो म त रोटी त्यति।
टपाटप रोप्नुभयो त, ओहो चाँडै रोपिँदो रहेछ मान्छे भयो त है।
हजुर एकछिन हुन्छ, बिहान 10 बजी सुताउनुपर्छ। यो तल्लो
ए यो
उयो
पनि तपाईँले रोप्ने हो?
यो तल्लो उ त्यो टाइरी गर्नु लाग्नु रहेछ नि।
ए के भयो, बिग्रियो कि क्या हो दाइ? बिग्रियो? यो घन्टाको तेल कति खान्छ?
घन्टामा
1 लिटर मात्रै? एक घन्टामा 1 लिटर? यो त धेरै सस्तो पऱ्यो त। हलगोरु पालिरहनुभन्दा त यो सस्तो परेन त, सजिलो छ है। अनि यो सबै यो भनौँ न मकैको यो झ्याङहरू सबै भाँच्दो रहेछ। यो अगाडि त अब हलगोरु थियो होइन, यो चाहिँ कहिलेदेखि चाहिँ सुरु गर्नुभयो ट्र्याक्टर चलाउनु?
यो त भयो नि त्यो 40 सालदेखि।
40 सालदेखि, 40 वर्ष भइसक्यो।
40 सालदेखि।
ए यो कति टाइम लाग्छ एउटा चाहिँ सानो यो खेत बनाउन?
यो तपाईँको यो बाँझो जोत्नलाई 1 घन्टा आधा लाग्छ।
1 घन्टा यसैमा?
होइन, उ त्यो उड्न आइसकेको छ।
ए 1 घन्टा जोटेपछि चाहिँ यो मजाले हुन्छ बदबदे हिलो होइन? ए यो के कोदालो सम्याउँदै, यो कोदालो चाहिँ साह्रै युज हुँदो रहेछ है।
कोदाली सर। हजुर, कोदाली युज हुन्छ सर।
ए ल
त्यति राम्रो उ त भइसक्यो अलिअलि चित्त बुझाउनु भएको
हजुर, हामीले त यो चलाउनै सक्दैन, खुट्टामा लाग्छ,
है लाग्दैन सर, त्यो बानी नभएर बानी नभएर आफ्नो आफ्नो जे गर त्यही बानी हुन्छ नि सर।
बानी नभएर। पानी चाहिँ अब आज त उतै आकाशकै पानीले पुगिरहेछ होइन, नत्र कुलोको पानी लाउनुपर्छ है।
हजुर, त्यही न त कुला पानी लाउनुपर्छ। अहिले 4 दिन भयो पानी आइरहेको छ।
ए
अब पानी यो आकाशको पानी भ्याइदिएको छ।
सजिलो भयो।
हजुर।
के औषधि राखेको यो?
यो घाँस नआउने।
ए घाँसको लागि अहिले नै हाल्ने हो?
अहिले नै हाल्ने।
ए धानलाई असर गर्दैन यसले?
गर्दैन।
दिदीलाई असारे गीत आउँछ अरे हो?
हजुर मलाई त आउँदैन बाबु।
असारे गीत आउँछ, मैले सुनेको थिएँ, सबैले भन्नुभयो।
हो र, खोइ आउँदैन।
गाइदिनु नि एकटा।
गैरी खेतको रोपाइ
ल ल, राम्रो गीत आयो। ल,
ए हो घाँसैमा काटी आदि नाइक छ भारी भारी सप्पा सप्पा पारी आदि नाइक छ भारी। कैरी खेतको रोपाइ आउनु भएको तपाईँ बर गोरु दाउनाले छुपुमा छुपु धानैमा रोप्ने खेतैमा रोप्ने छुपुमा छुपु धानै काट्ने रेटेर गैरी खेतको रोपाइ आउनु भएको तपाईँ बर गोरु ढाएर कहिल्यै कनी तिमीलाई भेट्न पनि आएको म त ढाएर।
राम्रो छ।
एउटा गोरु सिल्के एउटा गोरु माले। ए
सबै बिर्सिनु भयो ल नगाएर।
बिर्स्यो बाबु बिर्स्यो।
अब गाउन सुरु गर्नु पर्यो।
खै धमाधम कामको मात्र व्यस्त हुन्छ, गीत गाउने त कता हो कता आउँदै आउँदैन, त्यही भएर हो।
हो,